एउटा बोरा पाए त यसो खसाल्छ है, त्यो उसको बोरा के? एउटा बोरामा चामलको बोरा छ भने त, किनभने कपडा तान्छ कि। अहिले यहाँ लाउरे आएछ, लाउरे आएछ, यहाँ फेरि सबै लाउरेहरू कपडा तान्ने।
आफ्टरनुन साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ बिहान नै राखेको थिएँ साथीहरू है। बिहान राख्दाखेरि चाहिँ के भयो भन्दाखेरि कपिराइट आयो साथीहरू है। म्युजिक राखेको थियो साथीहरू है, म्युजिकले चाहिँ कपिराइट हानिदियो कि, त्यही भएर चाहिँ मैले चाहिँ अब भोइस रेकर्ड गर्दैछु साथीहरू है। भिडियो त धेरै लामो त छैन है, यस्तै 5-6 मिनटको होला भिडियो। गीत पनि 10-15 सेकेन्डको थियो होला के, आज भन्ने गीत थियो साथीहरू है।
छोरा आजको दुलहा सुमान गुरुङ र बुहारी लिसा गुरुङलाई पनि म यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउँदै हुनुहुन्छ र तालीले सबैजनाले स्वागत गरिदिनु होला।
साथीहरू अगाडि चाहिँ ससुरा बाबा बोल्नुभयो, त्यस कारण चाहिँ मैले रियल भोइस नै राखेँ है। र अहिले चाहिँ यहाँ चाहिँ हाम्रो देवर र देउरानीको इन्ट्री भइरहेको छ है। उहाँहरूको इन्ट्रीमा नै मैले गीत राखेको, कपिराइट ठोकिदिनु भयो है। र उहाँहरू चाहिँ हिजो जन्ती गएर दुलही लिएर आउनु भएको थियो र आज चाहिँ केटापट्टिबाट चाहिँ रिसेप्सन पार्टी भइरहेको छ साथीहरू है। आफ्नो इष्टमित्रहरू, दाजुभाइ खलकहरू है, सबैलाई बोलाएर चाहिँ आज चाहिँ जस्ट आशीर्वाद दिने कार्यक्रम मात्र भइरहेको छ है। र साथीहरू मैले भनिहालेँ है, हाम्रो चाहिँ आज चाहिँ जस्ट इष्टमित्र भेटघाट है, अनि नयाँ बुहारीलाई चाहिँ आफ्नो मान्छेहरू चाहिँ चिनाउने अथवा परिचय गराउने है, त्यही हो साथीहरू है। र हाम्रो चाहिँ आमा पार्टीको अध्यक्षले चाहिँ शुभकामना दिँदै हुनुहुन्छ रापा कर्मिली जुली तमु समाजको तर्फबाट हाम्रो न्यू दुलाहा र दुलीलाई है, नयाँ दुलाहा र दुलीलाई। र यहाँ फोटो सेसन पनि भइरहेको छ।
साथी यति महत्त्वपूर्ण हुन्छ, साथीलाई छोड्न नसकेर उहाँहरू साथसाथै यति टाढादेखि आउनुभएको छ।
र अबदेखि चाहिँ यहाँ चाहिँ हाम्रो दुलाको साथीहरू चाहिँ दुलासँगै नै नयाँ पिरतीबाट नै 10-15 जना नै जम्बो टोली नै आएको भन्ने खबर सुनेको थिएँ है।
हामी साह्रै नै धेरै नै खुसी छौँ। हाम्रो छोराको यस विवाह कार्यक्रममा हामी साह्रै नै भाग्यमानी
र उहाँहरू नै रहेछ है।
रहेछौँ। र
साथीको बिहेमा चाहिँ सबजना यसरी साथ सपोर्ट दिनु रहेछ। र अहिले चाहिँ उहाँहरूले चाहिँ साथीलाई चाहिँ डान्स गर्दै सहयोग दिँदै औँला मार्दै हुनुहुन्छ है।
ल ल ताली बजाइदिनु सबैजनाले।
र के गर्नु है, यसो म्युजिक सुन्दै हजुरहरू पनि बिहाको रमाइलो लिनुहोस् भनेर कपिराइट हानिदियो।
16वटा मगाएको हो के अरे।
कपिराइट पनि कति खान्थ्यो भनेर योभन्दा कति वर्ष अगाडिको 4-5 वर्ष अगाडिको भिडियोहरू पनि अहिले कपिराइट हानेको हामीले पाएको थियौँ है।
सबै हाम्रो यो सुमान छोराको साथीहरू हो, सबैभन्दा अगाडि जानुभएको छ। उहाँहरू उहाँ छोराको बोसोहरू हुनुहुन्छ, उहाँ चाहिँ यति टाढा आउनुभएको छ।
त्यही भएर चाहिँ
र त्यसपछि सबैजना जङ्गो टोली यो सुमान छोराको साथीहरू हुनुहुन्छ।
मैले चाहिँ यो चाहिँ डिलिट हानेर फेरि भोइस रेकर्ड गरेँ। अब यो पछाडि म भिडियो गर्दैछ सायद धेरै बोल्दिनँ होला साथीहरू है। नबोलेको भिडियो हेर्दा तपाईँहरूलाई मजा लाग्छ कि म यसरी बोलेर तपाईँहरूले सुनेर चाहिँ मेरो भिडियो हेर्दा मजा लाग्छ, कमेन्ट गरेर कमेन्ट नबिर्सिनु होला है। र आजको यो मेरो भिडियो नै एउटा सम्झना हो है। त्यही भएर चाहिँ मैले खिचाएर राखेको हो। यस्तो रमाइलो पल, यस्तो के भन्छ अविस्मरणीय क्षणहरू त कैद गरेर राख्नु पऱ्यो नि साथीहरू है।
अघि दुला दुला दिएको नि फेरि फिर्ता हाम्रै भाँडामा राखेको जस्तो छ त त्यहाँ त।
त्यही भएर चाहिँ कपिराइट हानेर थियो, त्यस कारण चाहिँ फेरि एडिट गरेर भोइस रेकर्ड गरेको हो ल साथीहरू।
अघि दुलाको बाबाआमालाई दिएको। त्यो पनि फेरि।
ल अब तपाईँहरू पनि हेर्नु होला है हाम्रो भिडियो।
पाक्यो।